नाम मात्रको कम्युनिस्ट पार्टी हो, तर वास्तवमा यसले मार्क्सवादका मूलभूत सिद्धान्तबाट यो चिप्लिसकेको छ। त्यसकारण अब यो गुरु चेलाको प्रश्नै उठेन, हैन।
नेकपा मालेको महासचिवबाट तपाईँ कहिले विस्थापित हुनुहुन्छ? नयाँ नवीन विचारलाई आउन दिने कि नदिने, युवालाई चान्स दिने कि नदिने?
अहिले उनीहरू अराजनीतिक ढङ्गले गए। त्यसको परिणाम हो कि एमाले गुटै गुटको भएको छ। त्यहाँभित्र कुनै नेता कार्यकर्ताको मूल्याङ्कन उसको विचार, नीति, सक्रियता, योगदान, कमिटमेन्टको आधारमा हुँदैन। 52 सालमादेखि सशस्त्र आन्दोलनमा लागेको नेकपा माओवादी थपियो, जो 2062 सालमा जाँदाखेरि उसले राष्ट्रियताप्रति घात गर्ने नीति बोकेर लोकतन्त्र र भनौँ न यो शान्तिपूर्ण बाटोमा उसले आउन खोज्यो। उनीहरूलाई भोट दिएकै हुन्। तर तपाईँ हेर्नुहोस् न, ती सबै कुरा त भोट बटुल्ने प्रचार औजार मात्रै थिए। भोट बटुलेर जब 74को फागुन 3 गते केपी ओलीको नेतृत्वमा त्यसबेला गठबन्धनको सरकार, 75 सालको जेठ 3 गतेदेखि नेकपाको सरकार बन्यो, उनीहरूको डेलिभरी हेर्नुहोस् त कि उनीहरू साँचो अर्थमा कम्युनिस्ट नभए पनि जनताको पक्षका देशभक्त शक्तिहरू थिए भने पनि उनीहरूले गर्न सक्ने, गर्नुपर्ने धेरै हजारौँ हजार कुराहरू थिए जसलाई उनीहरूले छोडिरहेका छन्। अहिले यो नेकपा नेपालको सरकारले देशलाई जुन दुर्गतिमा ठेलिरहेको छ, देशको अर्थतन्त्र कोल्याप्स हुने दिशामा छ, भ्रष्टाचार बढिरहेको छ, डेमोक्रेसी चाहिँ अब भनौँ न यो लुटतन्त्रमा परिणत भइरहेको छ, होइन। यस्तो स्थितिमा यो देशको एकता, अखण्डता, स्वतन्त्रता, यसको शान्ति, स्थिरता जोगाउनको निम्ति यी मुद्दाहरूमा हाम्रो सहकार।
नमस्कार, स्वागत छ यहाँहरूलाई अनलाइन पाना टिभीमा। आज हामी नेपाल कम्युनिस्ट पार्टी मालेका महासचिव सीपी मैनालीसँग कुरा गर्दैछौँ। सर, स्वागत छ यहाँलाई।
बहुत धन्यवाद।
तपाईँ त अहिलेका कम्युनिस्ट नेताको गुरु पनि मानिनुहुन्छ है, लगभग समकालीन कम्युनिस्ट नेताहरूको जो अहिले राज्य सत्ताको नेतृत्व गर्दै हुनुहुन्छ।
हो, यो 20को दशकको उत्तरार्धदेखि जो हामीले कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउन थाल्यौँ, जसले पछि 35 सालमा गएर नेकपा मालेको गठन गर्यो, अब त्यसको म नेतृत्व पङ्क्तिमै रहेको थिएँ। त्यसकारण धेरै साथीहरू मेरा सहकर्मी नै छन् जो अहिलेका नेता देखिएका छन्।
अहिले नेपालमा कम्युनिस्ट पार्टी नेतृत्वकै दुई तिहाईको सरकार छ। त्यसो हो भने नेपाली कम्युनिस्ट आन्दोलनमा गुरु खराब हुनुभयो कि चेलाहरू खराब भए?
त्यसो भन्नुभन्दा पनि जस्तो भनौँ, अहिले जुन नेपाल कम्युनिस्ट पार्टी नेकपा नामको पार्टीको सरकार छ, होइन, यो नामधारी कम्युनिस्ट पार्टी हो र यसले न त नामअनुसार यसको सिद्धान्त छ, न त यसले भने जस्तो यसको कार्यशैली छ, न त यसले भनौँ वचन दिए अनुसार देशको भनौँ न डेमोक्रेसी, देशको अर्थतन्त्रको विकास, राष्ट्रियताको सुरक्षामा काम गर्न सकेको छ। त्यसकारण यो नाम मात्रको कम्युनिस्ट पार्टी हो, तर वास्तवमा यसले मार्क्सवादका मूलभूत सिद्धान्तबाट यो चिप्लिसकेको छ। त्यसकारण अब यो गुरु चेलाको प्रश्नै उठेन, होइन। यो चिप्लिने क्रम चाहिँ 2049 सालदेखि सुरु भएको हो, जब जुन बेला देशमा नेकपा एमाले भर्खर पुनर्गठित भएको थियो। त्यसमा पछि 52 सालमादेखि सशस्त्र आन्दोलनमा लागेको नेकपा माओवादी थपियो, जो 2062 सालमा जाँदाखेरि उसले राष्ट्रियताप्रति घात गर्ने नीति बोकेर लोकतन्त्र र भनौँ न यो शान्तिपूर्ण बाटोमा उसले आउन खोज्यो। त यस्तो बाटा बिराउनेहरू, होइन, एउटा सिद्धान्त वर्गीय हितबाट चिप्लिने नेकपा एमाले र अर्को राष्ट्रिय हितबाट चिप्लिने नेकपा माओवादी केन्द्र अथवा नेकपा माओवादी, यी दुईटा मिलेर 2075 सालको जेठ 3 गतेदेखि एउटा पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा बनाउन जुन खोजिरहेका छन्, यो वास्तवमा यी गलत गलत कुराहरूको सम्मिश्रणबाट बनेको पार्टीले नेपाली क्रान्तिको, नेपाली परिवर्तनको सिद्धान्तलाई नै यसले भनौँ न यसबाट नै यो स्खलित भएको छ। त्यस कारणले अब त्यस बेलादेखि हाम्रो बिचमा बहस, विवाद र मत भिन्नता हुँदै हुँदै चिप्लिँदै ती साथीहरू धेरै टाढा पुगिसकेका छन्। त्यसकारण यहाँ अब अहिले आएर यहाँ सहकर्मीको कुरा या गुरु चेलाको कुरा उठाउनु नै बेकार छ।
अहिलेको नेपाल कम्युनिस्ट पार्टी नेतृत्वको दुई तिहाईको सरकारलाई हेर्ने तपाईँहरूको दृष्टिकोण चाहिँ के हो नेकपा मालेको?
अनि यो एउटा के भने यो कम्युनिस्ट पार्टीको सरकार होइन एक। दोस्रो कुरो यो एउटा मध्यमवर्गीय पुँजीवादी पार्टी हो। दुई, यसले जस्तो भनौँ यसले जस्ता किसिमका भनौँ कुरा भनौँ आर्थिक सिद्धान्त र नीतिहरू लिन खोजिरहेको छ, ती कुराले हेर्दा पनि यसले नेपाली परिवर्तनको क्रान्तिको सिद्धान्तबाट यो विचलित भएको देखिन्छ। जस्तो कि भनौँ न, अहिले आएर उनीहरू नेपालमा अब यो राजतन्त्रको समाप्ति 2065 सालको जेठ 15 गतेदेखि भयो। त्यस पश्चात नेपालमा सामन्तवाद पनि सिद्धियो। अब यद्यपि देशमा दलाल पुँजी, व्यापारिक पुँजी, अब यो आफन्त पुँजी हाई भएको छ, तर उसले राष्ट्रिय पुँजी नै अथवा नेपाल पूर्ण समाज नै एउटा पुँजीवादी भइसक्यो भन्ने निचोडमा पुगेको छ। त्यति मात्रै नभएर अब संविधान जसरी हामीले बनायौँ त्यसका बाधा व्यवधान त हामी सबैलाई थाहा छ। आखिर त्यसको जारी भएपछि त्यो एउटा मुलुकबाट त्यसलाई विरोध गर्दै त्यसपछिको नेपालमा नाकाबन्दी समेत लगाइएको थियो है। त उनीहरूले जुन ढङ्गले देश एउटा स्वतन्त्र मुलुक भइसक्यो, औपचारिक ढङ्गले मात्रै नभएन वास्तविक रूपमा भन्ने ठाउँमा पुगेका छन्, यी सबै गलत मान्यताहरू हुन्। अहिले आएर उहाँहरू यो स्थितिमा, जस्तो मैले यति फेरि दोहोऱ्याएँ तपाईँलाई, सामन्तवाद भलै 7 सालको, 46 सालको, 63 सालको पुँजीवादी प्रजातन्त्रवादी परिवर्तनको क्रममा यो कमजोर हुँदै गएको छ, तर यो निमिट्यान्न भएको छैन, एक नम्बर। दोस्रो कुरो हो, पुँजीवादी करण 1990देखि 1930देखि सुरु भएको भए पनि अब यो 46 सालपछि जुन ढङ्गले नेपाली काङ्ग्रेसको अगुवाईमा निजीकरण उदारीकरणमा लाग्यो, त्यसले वास्तवमा धेरै उद्योग धन्दाहरूलाई जुन सार्वजनिक क्षेत्रमा थिए तिनीहरूलाई निजीकरण गरेर तिनीहरूलाई सिद्ध्याएको छ र अहिले वास्तवमा नेपालको राष्ट्रिय पुँजी त झन् कमजोर बनेको छ र देशमा भनौँ न दलाल पुँजीको जस्तो व्यापार गर्दाखेरि प्राप्त हुने कमिसन पुँजी भन्नुहोस् होइन, व्यापारिक पुँजीको र आफन्तका मान्छेहरूलाई अनुकूलता दिएर उसले कमाउने पुँजीको बोलाबाला छ। त्यसकारण यस्तो स्थितिमा उहाँहरू यो नेकपाले के भन्छ भने अहिले समाजवाद बनाउँछु भनेर। अरू मैले तपाईँलाई यति नै भनौँ, अहिले जुन किसिमको वर्गीय संरचना छ, जस्ता किसिमका वर्गहरू समाजमा छन् र जस्तो किसिमको उपरी संरचना छ भनेको संविधान, कानुन, हाम्रो सुरक्षा, हाम्रो निजामती, जे जति उपरी संरचना छन्, यी दुइटैले मार्क्सवादी समाजवाद अथवा वैज्ञानिक समाजवाद अथवा पुष्पलालले नेपाल कम्युनिस्ट पार्टीको गठनदेखि अगाडि सार्नुभएको समाजवाद यो अहिले लागू हुने अवस्थामा छैन, एक। र अब केही पुँजीवादी वर्गहरूले जस्तो नेपाली काङ्ग्रेस जस्तो पार्टीले अब डेमोक्रेटिक सोसलिजमको कुरा गर्छन्, त्यो वास्तवमा पुँजीवादलाई अलिकति के भन्नु सिँगार पेटार गरेर त्यसलाई जोगाउने कुरा हो र वितरणको क्षेत्रमा केही सुधार गर्ने र ट्याक्सेसन गरेर प्राप्त पैसालाई अब भनौँ पब्लिक सरोकारका विषयहरूमा, शिक्षा स्वास्थ्यमा, सामाजिक सुरक्षामा केही खर्च गरेर त्यो पुँजीवादलाई अलिकति सिँगार्ने काम गर्ने बाहेक होइन, त्यसले काम त्यो डेमोक्रेटिक सोसलिजमको अर्थ होइन, त्यसको अर्को उद्देश्य होइन। यस्तो उनीहरूले गरे पनि, उनीहरूले डेमोक्रेटिक सोसलिजम अप्नाएर दुई चारवटा राम्रो कुरा गरे भने त्यो दुई चारवटा कुरा राम्रा कुरालाई हामीले समर्थन गर्न सक्छौँ। तर डेमोक्रेटिक सोसलिजम आफैमा यो मार्क्सवादी समाजवाद अथवा सर्वहारा समाजवादको चाहिँ विपरीत कुरा हो। त्यही कारण त्यो यी कम्युनिस्ट नामधारीहरूले डेमोक्रेटिक सोसलिजम नै मेरो मान्यता भन्नेको हो भने उनीहरू वास्तवमा मार्क्सवादबाट स्खलित भएको कुराको त्यो प्रमाण हो। त्यसकारण त्यो किसिमको भनौँ न बुर्जुवा पार्टीहरूले डेमोक्रेटिक सोसलिजम, प्रजातान्त्रिक समाजवाद भन्नु बेग्लै कुरा हो, तर यिनीहरूले आफूलाई नेकपा नेकपा भन्नेहरूले त्यसो भन्नुको माने उनीहरू अधपतित भएको प्रमाण मात्रै हो। त्यसकारण त्यो किसिमको कुरा निर्माण गर्ने काममा पनि यिनीहरू अगाडि बढेका छैनन्। यस्तो स्थितिमा होइन, यिनीहरूको आर्थिक सिद्धान्त नै पनि यिनीहरू अहिले भनौँ न एक किसिमले भ्रान्त छन् र गलत दिशामा छन्। र अहिले वास्तवमा गर्नुपर्ने खास स्थिति के हो भने बचे खुचेको साम्राज्यवादलाई, दलाल पुँजीलाई यसलाई कमजोर बनाउन, यसलाई समाप्त गर्ने दिशामा जाने हो भने राष्ट्रिय पुँजीको, राष्ट्रिय उद्योग धन्दाहरूको विकास गर्ने अहिलेको आवश्यकता हो। दोस्रो आवश्यकता भनेको कृषिमा, पर्यटनमा, सेवा क्षेत्रमा ज्यादाभन्दा ज्यादा व्यवसायीकरणलाई बढाएर त्यहाँ व्यवसायहरू खोल्न प्रोत्साहित गरेर र साथसाथै लघु साना मझौला उद्यमहरूलाई प्रोत्साहित गरेर साना पुँजीहरूको विकास गर्ने, साना पुँजीको विकास गर्ने, यी दुईटा अहिलेको आवश्यकता हो। माने अब यो राष्ट्रिय पुँजीको पनि एउटा सामाजिक चरित्र छ, उनीहरू यहीँ जन्मेको पुँजी, यहीँकै कच्चा पदार्थलाई प्रयोग गर्ने, यहीँकै व्यक्तिहरूलाई रोजगारी दिने, यहीँकै प्रोडक्टिभिटी उद्यमशीलता बढाउने भएकोले त्यो पुँजीको पनि एउटा सामाजिकता रहेको छ, सामाजिक स्वरूप रहेको छ। त्यस्तै अघि मैले भनेका तिन चारवटा क्षेत्रका बाट व्यवसायीकरणबाट प्राप्त हुने पुँजी भनौँ न, र कृषि क्षेत्रमा अथवा भनौँ पर्यटनको क्षेत्रमा एउटा सानो 2-4 लाख, 5-10 लाख, 15-20 लाखको व्यवसाय, 1 करोड 1.5 करोडको व्यवसाय खोल्छ भने त्यसले वर्षभरिमा जुन पुँजी सञ्चित गर्न सक्छ त्यसलाई सानो पुँजी भनेर बुझ्नुहोस्। यस्तो खाले पुँजीको पनि सामाजिक चरित्र हुन्छ। त्यस कारण यो राष्ट्रिय पुँजी र यो सानो व्यवसायबाट पैदा हुने सङ्कलित हुने पुँजी दुइटैको चरित्र सामाजिक पुँजी हुन्छ। त्यस कारण अहिलेको अवस्था भनेको यो राष्ट्रिय पुँजी र सानो पुँजी अर्थात् सामाजिक पुँजी, सामाजिक पुँजीवादको विकास गर्ने क्रममा देशको अर्थतन्त्रको विकास गर्ने अहिलेको फेज हो। यो समाजवाद सम्बन्धी यो लफडामा पर्नुपर्ने कुनै आवश्यकतै छैन। त्यसकारण अहिले मैले अघि भने जस्तो राष्ट्रिय पुँजी र जनपुँजी, सानो पुँजी अर्थात् सामाजिक पुँजीलाई सामाजिक न्यायको आधारमा विकास गर्ने बाटोमा जानु नै अहिले विकासको आर्थिक सिद्धान्त हो नेपालको विकास। त यो विषयमा पनि उनीहरूले जुन ढङ्गको भ्रम र गलत कुराहरू गरिरहेका छन्, यसले पनि उनीहरूलाई कम्युनिस्ट पार्टी हो भनेर भन्न सकिँदैन। त्यस कारणले कम्युनिस्ट नामधारी मध्यम पुँजीपति वर्गका पार्टी हो यो। र कतिपय कुराहरूमा यिनीहरूको सिद्धान्तहरू नीतिहरू ठिक हुँदा नहुँदै पनि भन्न हिँड्दा हिँड्दै कहिले कहिले भन सही ठाउँमा खुट्टो पर्नु, दुई चारवटा राम्रा काम गर्नु एउटा कुरा हो। तर यिनीहरूको सिद्धान्तले देशको आवश्यकता अनुसार राजनीतिलाई, अर्थतन्त्रलाई, विदेश नीतिलाई सही ढङ्गले अगाडि बढाउन सकिरहेको छैन र उनीहरूको विरोधमा व्यापक जनसाधारणबाट आलोचना, विरोध, अलोकप्रियता बढिरहेको छ।
उनीहरूको अलोकप्रियता बढ्नु आफ्नो ठाउँमा छ, अथवा उनीहरू मार्क्सवादी बाटोबाट च्युत भएर एउटा बुर्जुवा बाटोमा लागे भन्ने यहाँको आरोपलाई सही मान्ने हो भने पनि जनमत त उहाँहरूसँग दुई तिहाई छ, भलै असन्तोष बढिरहेछ, तर तपाईँहरूले त पहिला जुन मत पाउनु भएको थियो संविधान सभाको चुनावमा, खास गरी दुईवटै चुनावमा यहाँहरूको उपस्थिति थियो, तर अहिले त संसदमा तपाईँहरूको उपस्थिति पनि छैन, जनताले त पत्याएनन् नि, के भन्ने यसलाई?
लाग्यो भने अब एउटा कुरा के भने पहिले उहाँहरूकै कुरा गरौँ होइन। पहिले जुन ढङ्गले चुनाव 74को चुनावमा उहाँहरूले गठबन्धन गरेर अब दुईटा एमाले र माओवादीहरू केन्द्र मिलेर हामी नै कम्युनिस्ट हौँ, देशमा अरू कुनै कम्युनिस्ट छैनन् भन्दै जुन ढङ्गले उहाँहरूले प्रचार गर्नुभयो, जनताको मन छुने घोषणापत्र पनि जारी गर्नुभयो र भन्नुभयो कि हामीलाई भोट दिनुहोस्, हामी एकदम स्थायी सरकार दिन्छौँ, शान्ति दिन्छौँ, विकास दिन्छौँ, देश जोगाउँछौँ जस्ता होइन आकर्षक र जनप्रिय नाराहरू भनेर जानुभयो र जनताले उनीहरूलाई भोट दिएकै हुन्। तर तपाईँ हेर्नुहोस् न, ती सबै कुरा त भोट बटुल्ने प्रचार औजार मात्रै थिए। भोट बटुलेर जब 74को फागुन 3 गते केपी ओलीको नेतृत्वमा त्यसबेला गठबन्धनको सरकार, 75 सालको जेठ 3 गतेदेखि नेकपाको सरकार भनौँ, उनीहरूको डेलिभरी हेर्नुहोस् त कि उनीहरू साँचो अर्थमा कम्युनिस्ट नभए पनि जनताको पक्षका देशभक्त शक्तिहरू थिए भने पनि उनीहरूले गर्न सक्ने, गर्नुपर्ने धेरै हजारौँ हजार कुराहरू थिए जसलाई उनीहरूले छोडिरहेका छन्। त्यसकारण हिजो उनीहरूले जुन जनतालाई झुकियाएर मत बटुल्न र सत्तामा पुगेर अब सत्ताको सुख उपभोग गर्न जे काम गरे त्यो त अहिले एक्सपोज हुँदै गएको छ होइन, र यो बढ्दै जानेछ। किनभने उनीहरूलाई मैले भन्नु परेन, राजनीतिक क्षेत्रमा जुन ढङ्गले उनीहरूले केन्द्रीकरण बढाइरहेका छन्, सरकारलाई जुन ढङ्गले भनौँ सर्वसत्तावादी बनाउने दिशामा गइरहेका छन्, लोकतन्त्रको मूल्य मान्यता समाप्त भएको छ। जस्तो चुनाव, लोकतन्त्र भनेको चुनाव मात्रै होइन, चुनाव पनि खालि अब त के भने अब ठेकेदारहरूले, धन्ना सेठहरूले होइन, अब यो माफियाहरूले जोसँग अकुत पैसा छ या बाह्य शक्तिहरूको पैसा प्रयोग गर्नेहरूले मात्रै चुनाव लड्ने अहिलेको स्थिति छ। एउटा वडा लड्न, एउटा नगर लड्न, नगरमा अध्यक्ष लड्न, करोडौँ करोडको बजेट बेगर जब मानिस अगाडि बढ्नै सक्दैन भने यो चुनाव लोकतन्त्र वास्तवमा धनतन्त्रमा परिणत भयो र यो खालि चुनाव भनेको एउटा लोकतन्त्र भनेको एउटा औपचारिक चुनाव बाहेक केही पनि, चुनाव बाहेक केही पनि देखेन। एउटा औपचारिक लोकतन्त्रलाई यिनीहरूले रियल लोकतन्त्रमा बदल्न यो सरकारले चाहेको पनि छैन र त्यस दिशामा कदम चालेको पनि छैन। र अरू अरू धेरै कुराहरू यो सरकारमा आएपछि जुन ढङ्गले गरिबी बढ्यो, महँगी बढ्यो, आयात बढिरहेको छ, भ्रष्टाचार बढिरहेको छ, असुरक्षा बढिरहेको छ, जस्तो कि भनौँ अब निर्मला पन्त बालिकाको बलात्कार र हत्याको केसमा अहिलेसम्म दोषी पत्तो लागेको छैन। अझ भर्खरै अब यो यहाँ चितवनमा जुन एकजना पत्रकार मित्रको अब जो आत्महत्या भनिएको छ, त्यसबाट बाहिर आएका सामग्रीहरूलाई हेर्दा लेम्यानको नजरबाट हेर्दा पनि त्यो आत्महत्या हो भन्ने लाग्दैन। जुन ढङ्गको भिडियोहरू सार्वजनिक भए, जुन ढङ्गले मृतक व्यक्तिका जिउभरि शरीर निलडाम र घाउहरू छन् होइन, अब त्यस्तो मान्छे झुन्डिएको ठाउँमा ऊ कुर्सी र बेडमा उसका खुट्टाहरूले टेकेका छन्। यस्तो स्थितिमा कसरी मान्छेको लेखको आत्महत्या भएको हुन सक्ला होइन? अब यस्तो देखिएको छ र अब त्यो आत्महत्या हो नि भन्ने दिशामा यो सरकार अगाडि बढिरहेको छ र त्यो किसिमले त्यहाँ भएका सबै प्रमाणहरूलाई मुचुल्कामा सही ढङ्गले उठाएर चाहिँ अगाडि बढ्ने काम न त प्रहरी पुलिस प्रशासनले गर्यो, न त सरकारका सम्बन्धित निकायका मान्छेहरूले त्यसलाई अर्को ढङ्गले हेरेका छन्। यद्यपि अदालतले त यतापट्टि यो आत्महत्या नै हो र यो आत्महत्या होइन भन्ने सङ्केतहरू, लक्षणहरू अदालतले बरु ल्यायो, तर जुन अध्ययन अनुसन्धान गर्ने होइन, यो दोष अपराधको अनुसन्धान गर्नेहरूले त्यो दिशामा अगाडि बढेको देखिएन। किनभने यस्ता यस्ता जुन गतिविधि गर्दै यो सरकार अगाडि बढिरहेको छ, त्यसले गर्दा यसले आफूलाई जनताको, समाजको मुक्ति, जनताको भलाइ, राष्ट्रको स्वतन्त्रता सार्वभौमिकताको निम्ति काम गर्ने कम्युनिस्ट हुँ भनेर जति फलाको मारे पनि वास्तवमा उनीहरूको उद्देश्य चाहिँ हिजो सत्तामा पुग्नको निम्ति धेरै भोट बटुल्नको निम्ति राम्रा राम्रा कुरा गर्नु थियो, गरे, भोट पाए। भोट पाइसकेपछि उनीहरूले अब त्यो सत्तालाई कसरी जोगाउने हो, यतापट्टि उनीहरूको ध्यान केन्द्रित भएको हुनाले अब आफूले गरेका वाचा कबुलहरू केही पनि उनीहरूले पुरा गरिरहेका देखिया छैन।
अब यो बिचमा सरकारका गलत कदमहरूको विरोध गर्ने बेलामा नि यहाँहरूको उपस्थिति त देखिँदैन नि। जस्तै निर्मलाकै केसमा लिउँ, तपाईँहरूको नाम त्यहाँ सुनिएन, त्यो स्वतन्त्र नागरिक समाजले नेतृत्व गर्नु पर्यो। चितवनको केस पनि होला, भलै अदालती प्रक्रियामा थियो, तर पनि स्वतन्त्र नागरिकको तौरबाट त्यसलाई हस्तक्षेप गर्नुपर्ने वातावरण बन्यो। राजनैतिक दलको कर्तव्य अथवा कम्युनिस्टको कर्तव्य जो कम्युनिस्टबाट च्युत भइरहेछ भनेर तपाईँहरू भन्नुहुन्छ, दाबी गर्नुहुन्छ भने तपाईँहरू चाहिँ कहाँ हुनुहुन्छ यो बिचमा?
होइन, हामी आन्दोलनकै बिचमा छौँ, तर एउटा कुरा के देखिँदैन, हामी जुन ढङ्गले भनौँ न हामी देखिनुपर्ने हो, अब हामी हाम्रो शक्तिको भनौँ न कारणले गर्दा हामी त्यसरी हाइलाइट हुने ठाउँमा देखिन सकेनौँ।
तर देखिँदैन त खै।
तर यो कुरालाई हामीले महसुस गरेका छौँ कि वास्तवमा सरकारका यी जनविरोधी, राष्ट्रविरोधी गतिविधिहरूको जनतामा जुन प्रभाव पुगेको छ, जुन विरोध उठिरहेको छ, त्यसको विरोध गर्नमा अहिले जनस्तरबाटै होइन, कोही राजनीतिक नगर्ने, विभिन्न व्यवसायहरूमा क्रियाशील रहेका तर नागरिकको हक अधिकार र देशको स्वतन्त्रताहरू सार्वभौमिकताप्रति चिन्तित रहेका मानिसहरू जो चाहिँ पोलिटिकल कर्मीहरू होइनन् तर जो नागरिक हुन्, जो देशप्रति चिन्तित छन्, उनीहरू मुखरित भएर आए। यो राम्रो हो, त्यसमा हामीले त्यसलाई सकारात्मक ढङ्गले लिएका छौँ र हामीले यो कुरा लाई महसुस गरेरै कि वास्तवमा यस्ता विरोध गर्ने कामहरूमा, यस्ता यो सरकारका गलत क्रियाकलापको विरोधमा राजनीतिक शक्तिले सडकमा उत्रिनुपर्छ। त्यही कारण हामी सानो शक्ति भए पनि लाइक माइन्डेड शक्तिहरू जो राष्ट्रवादी भए पनि, प्रजातन्त्रवादी भए पनि, वामपन्थी भए पनि, कम्युनिस्ट भए पनि, जो देशभक्त छन्, अहिलेका ज्वलन्त राष्ट्रिय समस्याहरूमा देशमुखी समाधानको पक्षमा जो देशभक्तहरू छन्, यी चार खाले शक्तिका, ती चार खाले शक्तिहरूका देशभक्तहरू एक ठाउँमा आउँ, सहकार्य गरौँ र यो सरकारले गरेका जनता राष्ट्र विरोधी गलत कामहरू, यसको डेमोक्रेसी विरोधी क्रियाकलापहरू, यसको भ्रष्टाचार, यसको अनैतिकता, यसको असुरक्षा, यसको भनौँ न गलत आर्थिक क्रियाकलापहरू, अनि यी सबैको विरोधमा यी हामी देशभक्तहरू सम्मिलित भएर व्यवस्थित ढङ्गले र सशक्त ढङ्गले आवाज उठाउँ भनेर हामी त्यसको तर्जुमा गर्न लागेका छौँ। हामी त्यो गठबन्धन सहकार्यहरूलाई विकास गर्ने क्रममा लागेका छौँ। यो ठिकै हो कि अब तपाईँले नोटिस गर्नुभएको ठिकै हो कि हामी यी जति सरकारका यी यस्ता गलत कुराहरूमा हाम्रो त्यसको विरोधप्रति हाम्रो सहानुभूति र सद्भाव मात्रै नभएर हाम्रो सहभागिता रहे पनि हामीले सङ्गठित ढङ्गले, संस्थागत ढङ्गले नै देखिनुपर्छ भन्ने कुरामा हामीहरूलाई गहिरो महसुस छ। हामी त्यसमा लागेकै हुनाले नै अहिले अब चार खाले शक्तिका देशभक्त पक्षहरूलाई सहकार्यमा ल्याउने हामी प्रयत्नशील छौँ र त्यो गरेर नै हामीले नेकपा माले सहित अरू देशभक्तहरूको माध्यम मार्फत होइन, त्यसको सहकार्य मार्फत हामीले झन् सशक्त रूपमा जनतामा आवाज पुग्ने गरी, असर पुग्ने गरी, प्रभाव पुग्ने गरी हामी त्यो यो विरोध, यसको गलत कुराको विरोधलाई अगाडि बढाउने दिशामा हामी क्रियाशील छौँ। हामी चाँडै नै अगाडि आउनेछौँ।
यो अहिले तपाईँहरू नेतृत्वको जुन नौदलीय गठबन्धन सहकार्य जे छ भनिन्छ नि, त्यो चाहिँ राजाको निकै नजिक छ भन्ने आरोप लाग्छ तपाईँहरूलाई। के तपाईँहरू फेरि अर्को केशरजङ रायमाझी भन्न लाग्नु भयो?
एउटा कुरा के बुझ्नुहोस् भने हो, त्यसमा राष्ट्रवादीहरू जसमा राजाप्रतिको सद्भाव पनि छ विभिन्न खाले, प्रजातन्त्रवादीहरू जो प्रजातन्त्रको निम्ति लड्ने, जो अब मार्क्सवादप्रति उनीहरूको विरोध पनि छ, वामपन्थीहरू कोही मार्क्सवादी वामपन्थी छन्, कोही असङ्गठित कम्युनिस्टहरू छन्, उनीहरू वामपन्थी परिवर्तन पक्षधर छन्, कम्युनिस्टहरू जो कम्युनिस्टै भए परिवर्तनको पक्षमा छन्। हामीले चाहिँ यी विभिन्न आइडियोलोजी बोक्ने शक्तिहरूका पनि ती पक्ष जो अहिलेका ज्वलन्त सवालहरूमा देशमुखी समाधानको पक्षमा उभिन्छन्, हामी ती एजेन्डामा उभिने हौँ। हामी राष्ट्रवादी भनेर जम्मै खाले जुनसुकै राष्ट्रवादीसँग हाम्रो सहकार्य होइन। प्रजातन्त्रवादी, वामपन्थी, कम्युनिस्टहरूमा पनि तिनीहरूसँगको हाम्रो सहकार्य हो जो अहिलेको देशका ज्वलन्त समस्याहरूमा देशमुखी समाधानका पक्षमा छन्। हाम्रो यो एजेन्डामा आधारित सहकार्य हो। ठिक छ, हामी नेकपा माले हामी अब भनौँ समयक्रममा जनवादी क्रान्ति पुरा होस्, समाजवाद आओस्, साम्यवाद हाम्रो अधिकतम लक्ष्य, रणनीतिक लक्ष्य हो, यसमा हामी कमिटेड छौँ। तर अहिले तत्कालै हामी त्यसको निम्ति लडिरहेका छैनौँ। त्यो दिशामा समाज अगाडि बढ्छ र हाम्रो पार्टी नेकपा माले त्यस दिशामा बढ्छ नै। त्यस्तै वामपन्थीहरूको, त्यस्तै डेमोक्रेट्सहरूको, त्यस्तै राष्ट्रवादीका आफ्ना आफ्ना भावना र विचारहरू, लक्ष्यहरू होलान्। त्यही कारण उनीहरूका यी सबै भावना र विचारहरूमा होइन, हामीहरू अहिले देशको का ज्वलन्त मुद्दाहरू जस्तो पहिचानको मुद्दा, समानता समावेशीकरणको मुद्दा, नागरिकताको मुद्दा, राष्ट्रियताका मुद्दा, साँझ सिमानाका मुद्दा होइन, लगायत चाहिँ अहिले अर्थतन्त्र निर्माणको होइन, सामाजिक न्यायको आधारमा सामाजिक पुँजीको निर्माण गर्ने आधारमा विकास गर्ने कुरा, स्वावलम्बन र आत्मनिर्भरताको मुद्दा, यस्ता कुराहरूमा जो राष्ट्रवादी, जो वाम प्रजातन्त्रवादी, जो वामपन्थी र जो कम्युनिस्टहरू एकै ठाउँमा हुन्छौँ, हामी ती मुद्दामा लडिरहेका छौँ। हामी डिफरेन्ट आइडियोलोजीका मानिसहरू होइन, कम्युनिस्टदेखि लिएर राष्ट्रवादीसम्मका डिफरेन्ट आइडियोलोजीका मान्छेहरू देशका ज्वलन्त मुद्दाको देशमुखी समाधान, फेरि म तपाईँलाई भन्छु देशमुखी समाधान, किन कुनै मुद्दाको देशमुखी पनि हुनसक्छ, देश विदेशमुखी पनि समाधान हुन्छ। जस्तो नागरिकताकै कुरा गर्नुहोस् न, खुकुलो नागरिकता नीति विदेशमुखी हो। अब अहिले नेपालको सन्दर्भमा अलिकति कडा नागरिकता नीति देशमुखी हो होइन। पहिचान जस्तो लिम्बुवान, खम्बुवान, तमुवान अथवा एक मधेस एक प्रदेश दुई प्रदेश गर्नु यो देशमुखी समाधान होइन, त्यो विदेशमुखी समाधान हो। त्यसले द्वन्द्व बढाउँछ र एकता अखण्डतालाई कमजोर बनाउँछ। अब संविधानले देशमा रहेका विभिन्न जातिहरूको निश्चित गरेर संविधानमा प्रक्रिया मुताबिक तिनीहरूलाई लेखेर यी देशका मा बसोबास गर्ने जातिहरू हुन्, यिनीहरू आदिवासी हुन् भनेर त्यसलाई समाधान गर्नु यो देशमुखी समाधान हो। यस्ता धेरै मैले अघि भनेका सबै समस्याहरूको देशमुखी समाधान पनि हुन्छ, विदेशमुखी समाधान पनि हुन्छ। हामी यी सबै देशका ज्वलन्त सवालहरूका देशमुखी समाधान बोक्ने राष्ट्रवादी, प्रजातन्त्रवादी, वामपन्थी र कम्युनिस्टहरूसँग हामी सहकार्य गर्छौँ। त्यस कारण तपाईँ बुझ्नुहोस् होला, अहिले नयाँ जनवाद ल्याउने अथवा अहिले वैज्ञानिक समाजवाद ल्याउने कुरामा नेकपा मालेकोहरूसँग सहमति होइन, अथवा कुनै राष्ट्रवादी छ उसको मनमा चाहिँ राजाप्रति अथवा अरू विभिन्न देशमा चाहिँ भनौँ न हिन्दू राष्ट्र होस् भन्ने उनीहरूका धारणाहरू हामी त्यसमा छैनौँ होइन। हामी अहिलेको जुन देशका मुद्दाहरूमा जस्तो धर्मकै कुरामा पनि अहिले धर्मनिरपेक्षता चाहिँ क्रिस्चियन सापेक्षता देखियो यो होली ऐन काण्डपछि र यो गुठी प्राधिकरण विधेयक ल्याएपछि यो सरकारको नियत नै अब यो धर्मनिरपेक्षताको आडमा इसाईकरण गर्ने देखियो। त्यस कारण हुन त हिजैदेखि हामी संविधान बनाउने बेलादेखि नै नेकपा माले भन्दै आएको कि वास्तवमा यो बहुधार्मिक मुलुकमा, धर्म स्वतन्त्र भएको मुलुकमा, धर्म सहिष्णुता भएको मुलुकमा यहाँ धर्म निरपेक्षता कुनै जरुरी छैन होइन, यो यति भए पुग्छ। र हामीले यहाँ भनौँ भ्रम भएर प्रलोभनका आधारमा गरिने धर्मान्तरणलाई रोके पुग्छ। हामीले सनातन कालदेखि चल्दै आएका सकारात्मक संस्कृतिलाई प्रमोसन गर्ने, त्यसलाई विकास गर्ने काम गरे पुग्छ। यही हाम्रा मान हिजोदेखि हुन् र आज धर्म यो निरपेक्षता चाहिँ अब परोक्ष रूपले अथवा इसाई सापेक्षतामा त्यो परिणत भएर इसाई धर्म इसाईकरण गर्ने कुरामा, देशको इसाईकरण गर्ने र देशको पहिचान सिध्याउने दिशामा लागेको हुनाले त्यो खारिज हुनुपर्छ हामी भन्छौँ। तर हामी त्यो सँगसँगै कतिपयहरू नेपाललाई हिन्दू राष्ट्र बनाउनुपर्छ भन्ने मान्यता पनि बोक्ने हुन्, त्यसमा हाम्रो सहमति होइन। त्यो हाम्रो सहकार्यले हिन्दू राष्ट्र हुनुपर्छ भनेर कदापि भन्दैन। हामी सहकार्यले धर्मनिरपेक्षताको विरोधमा छौँ। पर्सनल्ली व्यक्तिगत रूपमा नेकपा माले भन्छ कि बहुधार्मिक धर्मसहिष्णु मुलुक हो र यसमा धार्मिक स्वतन्त्रता भए पुग्छ। यसमा हिन्दू राष्ट्र भनेर लेख्यौँ भने देशमा नयाँ खाले द्वन्द्व आउँछ, किन हाम्रो जुन विशेषता छ बहुधार्मिक मुलुकमा, अब यहाँ प्राचीन धर्म किराँत धर्म हो, हिन्दू धर्म हो, बुद्धिस्ट धर्म हो, मुस्लिम धर्म हो, उनीहरूका सम्प्रदायहरू पनि छन्। तिनीहरूमध्ये कुनै एकलाई धर्म राज्यसँग जोड्ने हो भने अन्य धर्मावलम्बीहरूमा असन्तुष्टि हुनसक्छ र त्यो असन्तुष्टिलाई बाह्य शक्तिहरूले चर्काइदिन सक्छ, किनभने हाम्रो जुन ढङ्गको संवेदनशील मुलुक छ। त्यस कारणले गर्दा नेकपा माले एकदम प्रष्ट छ, हामीहरू यो इसाई सापेक्ष बनेको धर्मनिरपेक्षताको विरोधमा छौँ, यो खारेज हुनुपर्छ, यसलाई संविधानबाट हटाउँ र संविधानमा बहुधार्मिक धर्म स्वतन्त्र रहेको धर्म सहिष्णु मुलुक भनेर लेखौँ, यति भए पुग्छ हामीलाई, होइन? हामीले सनातन कालदेखि आएका असल सांस्कृतिक परम्परालाई अगाडि बढाए पुग्छ र भ्रम रहेर प्रलोभनको आधारमा गरिने धर्मान्तरणलाई रोके पुग्छ। त्यस कारण मैले भन्न खोजेको के हो भने अलग अलग आइडियोलोजी भए पनि त्यो आइडियोलोजीमा भएका सबै कुराको निम्ति हामी लडिरहेका छैनौँ। जस्तै अहिले कम्युनिस्ट आइडियोलोजीकै पनि हामी तत्कालै जनगणतन्त्र होस्, तत्कालै वैज्ञानिक समाजवाद आओस् भन्ने मुद्दामा हामी अरूसँग लड्न सहकार्य गरिरहेका छैनौँ। हामीहरू अहिलेका ज्वलन्त मुद्दाहरूमा मैले अघि नै भने देशमुखी समाधानमा जो जो सामेल हुन्छन् त्यस्ता राष्ट्रवादी, त्यस्ता देशभक्त, त्यस्ता प्रजातन्त्रवादी, त्यस्ता वामपन्थी र त्यस्ता कम्युनिस्टहरूसँगको हाम्रो सहकार्य हो। त्यसकारण हामीसँग सहकार्य गर्नेले आफ्नो माथिल्लो कुरो, भविष्यको कुरा के के ठानेका छन् त्यसलाई हामी सोच्न सक्छौँ, त्यसमा हाम्रो सहमति विमतिको बारेमा हामी क्लियर हुन्छौँ। तर हामी ती मुद्दामा लडिरहेका छैनौँ। हामी अहिलेका ज्वलन्त इस्युहरूको, समस्याहरूको देशमुखी समाधानमा हाम्रो सहकार्य हो। त्यसकारण अब देश दलहरूले देशलाई हाँक्ने हुन्, तर दलभन्दा ठुलो देश हो। अहिले यो नेकपा नेपालको सरकारले देशलाई जुन दुर्गतिमा ठेलिरहेको छ, देशको अर्थतन्त्र कोल्याप्स हुने दिशामा छ, भ्रष्टाचार बढिरहेको छ, डेमोक्रेसी चाहिँ अब भनौँ न यो लुटतन्त्रमा परिणत भइरहेको छ, होइन? यस्तो स्थितिमा यो देशको एकता, अखण्डता, स्वतन्त्रता, यसको शान्ति, स्थिरता जोगाउनको निम्ति यी मुद्दाहरूमा हाम्रो सहकार्य हो।
अब हामी कुराकानीको अन्त्यमा पनि छौँ। अन्तिम प्रश्न राखेँ मैले यहाँलाई। हामी सिद्धान्तको जतिसुकै ठुलो कुरा गरे पनि नि व्यवहार त कम्युनिस्टहरूले नेतृत्वमा आफू भए ठिक अरू भए बेठिक भन्ने संस्कृति व्याप्त छ। मैले तपाईँलाई सोध्न खोजेको कुरा नि, नेकपा मालेको महासचिवबाट तपाईँ कहिले विस्थापित हुनुहुन्छ? नयाँ नवीन विचारलाई आउन दिने कि नदिने, युवालाई चान्स दिने कि नदिने?
अहिले होइन, यसै होइन, एउटा कुरा हामी दिने हो। म यसका भनौँ न अलग अलग सम्मेलनहरू, राष्ट्रिय सम्मेलनहरू र 73 सालको वैशाखमा भएको राष्ट्रिय महाधिवेशनबाट म निर्वाचित महासचिव सचिव हो। मैले महासचिव बनिरहनुपर्छ भन्ने मलाई मेरो कुनै उद्देश्य होइन, मेरो भनौँ न त्यसमा म अडिएर बस्ने कुनै कुरा होइन। अब देश समाज हाम्रो पार्टी पङ्क्तिभित्रबाट नेकपा मालेका सिद्धान्त, नीति, विचार, शैली, पद्धतिलाई बुझेर त्यसलाई त्यस दिशामा अगाडि बढ्ने नयाँ पुरानो अथवा मेरै सहकर्मी, मेरै उमेरको कोही अर्को मान्छे आउँछ भने पनि म राजी खुसी होइन, साथ पार्टीको निर्णय अनुसार म सत्ता मैले छोड्ने मान्छे। मलाई यो राम्ररी थाहा छ, जब कि 2039 सालमा जब म नेकपा एमालेमा थिएँ, त्यस बेला जब कार्यनीतिमा र तत्कालीन कार्यक्रममा विरोध भइसकेपछि म असहमति भयो र म अल्पमतमा परेँ। त्यस बेला मैले 3-4 महिना अगाडिदेखि नै त्यस बेलाका नेताहरू जस्तो माधव नेपाल, अमृत बोहरा, त्यस बेला जीवित रहनुभएका जीवराज आश्रितलाई बोलाएर भने कि यदि असहमतिमा म रहेँ, मेरो अहिले पञ्चायत ढालेर बहुदल ल्याउने कुरामा तपाईँहरू सहमत हुनु भएन र तपाईँहरूको अहिले पञ्चायत ढालेर मात्रै होइन, अहिले लोकतान्त्रिक गणतन्त्र, त्यस बेला बुर्जुवा गणतन्त्र भनिन्थ्यो, त्यो ल्याउने तपाईँहरूको कार्यनीतिमा म पुगिनँ, अब मेरोमा तपाईँ आउनु भएन र म अल्पमतमा भएँ भने मैले राजीनामा दिन्छु त्यस बेला को महासचिव बन्ने तपाईँ तयार गर्नुहोस् भनेर सेन्ट्रल कमिटीको मान्छेलाई 6 महिना अगाडि मैले अनुमति दिएको हो। यी 3जना मान्छे, एकजना जीवराजजीको निधन भयो, तर अरू 2जना त जिउँदैछन् नि। तर पछि जब 32 सालको के 39 सालको कार्तिकको सेन्ट्रल कमिटीको बैठकमा उनीहरूले वामदेव गौतम मार्फत जुन कार्यक्रम अगाडि सारे, तात्कालिक कार्यक्रम भनेर तत्काल पञ्चायत ढालेर भनौँ न बुर्जुवा गणतन्त्र ल्याउने कार्यक्रम ल्याए। अब त्यसलाई राजनीतिक स्वतन्त्रता भनियो र मैले पञ्चायत ढालेर बहुदल ल्याउने कुरालाई राजनीतिक स्वतन्त्रता, पार्टी स्वतन्त्रता भनियो। म आफ्नो कुरामा उभिएँ र म अल्पमतमा परेँ। मैले राजीनामा त्यस बेला पनि दिएँ। यद्यपि अब त्यहाँका केही पूर्वाग्रहीहरू र अलिकति अराजनीतिक तत्त्वहरूले मलाई मेरो राजीनामालाई स्वीकार गरेनन् र मलाई उनीहरूले भनौँ न अपमानपूर्वक मलाई कारवाही गरेर हटाउने निर्णय गरे, जो कि मैले 6 महिना अगाडिदेखि नै सबै कुरा बताएर उनीहरूलाई आफ्नो वैकल्पिक नेता खोज पनि भनिसकेको र अल्पमतमा म पुगेपछि मैले राजीनामा पनि प्रस्तुत गरिसकेको सन्दर्भमा उनीहरू अराजनीतिक ढङ्गले गए। त्यसको परिणाम हो कि एमाले गुटै गुटको भएको छ। त्यहाँभित्र कुनै नेता कार्यकर्ताको मूल्याङ्कन उसको विचार, नीति, सक्रियता, योगदान, कमिटमेन्टको आधारमा हुँदैन। त्यहाँ अलिकति बलियो भएका मान्छेको नजिकमा जो छ उसको मूल्याङ्कन सकारात्मक हुन्छ, टाढा जो छ, आलोचक जो छ उसलाई समाप्त गरिन्छ। त्यो किसिमको भड्कालोमा एमाले फसेकोले त्यो एउटा गुटबन्दीको पार्टी बन्यो। र जब त्यो डेटमा त्यो ठाउँमा पुगेर त्यहाँ भएको अराजनीतिक व्यवहारलाई उनीहरूले महसुस गरेर जबसम्म सच्याउँदैनन् उनीहरूको पार्टी सचिँदैन, त्यो चाहिँ गुटबन्दी सिद्धिँदैन। त्यस कारणले अहिले पनि त्यस बेला त म त्यो गर्ने हुँ, जबकि मेरो त्यस बेला अर्को कुनै अल्टरनेट देखिएको थिएन भने अहिले पनि जो नेकपा मालेले जुन देशभक्तिपूर्ण परिवर्तनको बाटो अगाडि सारेको छ, नेपाल चिन्तनलाई लिएर अगाडि बढेको छ, अहिले जुन ढङ्गले नेपालका विशिष्टतालाई अघि सारेर विशिष्टतापूर्वक अगाडि बढ्ने ढङ्गले नेकपा माले प्रयत्न गरिरहेको छ, यसलाई नेतृत्व गर्ने कोही साथी, मेरो सहकर्मी साथी नै यो कामको जिम्मा लिन अगाडि बढ्छन् र हाम्रो केन्द्रीय कमिटीले उनलाई सपोर्ट गर्छ। बिल्कुल नयाँ मान्छे तपाईँ भन्नुहुन्न त, नयाँ र पुरानो हुने बित्तिकै केही हुनेवाला छैन। हेर्नुहोस्, यो नयाँ भए पनि अब पुरै पुरातनपन्थी, स्वार्थी, लोभी, पापी होइन, अब स्वार्थी शब्द त्यसको कुनै अर्थ छैन। पुरानो भएर पनि खत्तम हुने कुरा होइन। मुख्य कुरा उसले कस्तो सोच होइन, कस्तो तात्कालिक अवस्था, समसामयिक स्थितिलाई कसरी बुझेर त्यसको समाधान कस्तो बोकेको छ, मुख्य कुरा चाहिँ यो हो। बुढो र नौजवानमा उमेरले भिन्नता भए पनि उसको पोलिसी, पोलिटिक्स, विचार के हो, मुख्य कुरा त्यो हो। त्यसकारण अब त्यस्तो नयाँ मान्छे आएर पार्टीले लिइरहेको दिशालाई अगाडि बढाउने भने आँट गर्छन् र पार्टीले पत्याउँछ भने म त्यसको सहयोगी हुन्छु। त्यस कारण त्यसमा कुनै प्रब्लम छैन, मेरो तर्फबाट कुनै पनि प्रब्लम छैन। अब त्यस्तो स्थिति आयो भने मैले राजी खुसी नयाँ त्यसरी आँट गर्ने साथीहरूलाई मैले फुलमाला लगाएर स्वागत गर्नेछु। त्यस कारणले यो चाहे नयाँ हुन् चाहे मेरो उमेरकै हुन्, कुनै फरक पर्दैन।
हवस्, आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, धन्यवाद।
बहुत धन्यवाद।